मानिस अनि परमेश्वरको बीचमा एउटा मेलमिलाप बनाएर परमेश्वर र मानिसको बीचको त्यो सम्बन्धमा शान्ति स्थापना गर्ने काम चाहिँ येशू ख्रीष्टले गर्नुभएको थियो। शान्तिको स्रोत नै हाम्रा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ शान्ति स्थापना गर्नुहुन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा मेरो जय मसीह। यो वचनको समय मलाई दिनुभएको निम्ति म सम्पूर्ण हाम्रो मण्डली परिवारलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै हाम्रा परमेश्वर पितालाई पनि मेरो हृदयदेखि धन्यवाद छ। हुन्छ, वचनमा जानुभन्दा अगाडि वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको अगुवाई गरिदिनको निम्ति म देवेन्द्रलाई अनुरोध गर्दछु, उहाँले हाम्रो निम्ति प्रार्थना
आउनुहोस्, हामी प्रार्थना गर्दछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँले यो सुन्दर दिन हामीलाई दिनुभयो। सबात दिनमा प्रभु तपाईँको छोरा तपाईँको वचनलाई तोड्न जाँदै हुनुहुन्छ। तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको ज्ञान, तपाईँ पवित्र आत्माको शक्ति र अभिषेकद्वारा उहाँलाई यसै समय अभिषेक गर्नुभएको होस् र हामीले सुनेका अनि जति पनि शब्दहरू छन् आजको वचनका, ती शब्दहरूले हाम्रो हृदयलाई छिया छिया पार्न सकेको होस्। अनुग्रह गर्नुहोस् प्रभु। पवित्र आत्मा हामी प्रत्येकको बीचमा रहेर मध्यस्थकर्ता बनिदिनु भएको होस्, ताकि प्रभु हामीले तपाईँका गहिरा गुप्तका कुरा, प्राचीनका भेदका कुरा र तपाईँमा लुकेका व्यवस्थाका उद्देश्यका कुराहरू हामीले बुझ्न सकौँ, जान्न सकौँ भनी बिन्ती प्रार्थना गर्दछौँ। यो वचनको भागलाई तपाईँ प्रभु येशू ख्रीष्टको हातमा अर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हुन्छ, देवेन्द्रलाई वचनको निम्ति अगुवाई मागिदिनु भएको निम्ति म धन्यवाद दिँदछु। आजको वचन तपाईँहरूको माझमा मैले लिएर आएको छु यूहन्ना 20बाट, यूहन्ना 20 अध्यायको 19देखि 23 पदसम्मलाई हामी हेर्नेछौँ। यूहन्ना 20 अध्यायको 19देखि 23 पद। यूहन्ना 20 अध्यायको 19देखि 23 पदसम्म हामी हेर्नेछौँ। हुन्छ, तपाईँहरू सबैजनाले पाउनुभयो होला, म सबैजनाको निम्ति पढिदिनेछु। यहाँ शीर्षकमा यसरी लेखेको छ, येशू चेलाहरूकहाँ देखा पर्नु भएको। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ, जब यहुदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर घरभित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लेऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिमीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। आमेन। आजको यो जुन खण्ड मैले लिएर आएको छु, यूहन्ना 20 को 19देखि 23, यहाँ शीर्षकमा येशू चेलाहरू कहाँ देखा पर्नुभएको भनेर लेखिएको छ। तर मैले चाहिँ आज मुख्य गरी शान्तिको विषयलाई यो खण्ड माझबाट तपाईँहरू माझमा प्रकाश पार्न खोजिरहेको छु। यहाँ यो घटना चाहिँ कतिखेरको हो भन्दाखेरि येशू ख्रीष्ट बौरी उठिसक्नु भएपछि जब चेलाहरूको माझमा देखा पर्नुभयो, त्यो पहिलो जुन चेलाहरूको माझमा देखा पर्नुभयो त्यो घटना हो यो। अनि त्यो समयमा चाहिँ के भएको थियो भन्दाखेरि जब येशू ख्रीष्टलाई पक्रेर क्रुसमा राख्नको लागि लगे, येशू ख्रीष्टका चेलाहरू चाहिँ येशू ख्रीष्टलाई इन्कार गरेर सबै भागाभाग भएको, सबै लुकेको अवस्था थियो। अनि यो चाहिँ येशू ख्रीष्ट बौरी उठिसक्नु भएको अवस्थामा त्यो समयसम्म पनि चेलाहरू चाहिँ त्यहाँ लुकिरहेको डरले हामी पहिलो पदमै पाउन सक्छौँ। त्यही दिन अर्थात् हप्ताको पहिलो साँझ दिनको साँझ जब यहूदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर घरभित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। अनि उनीहरू चाहिँ डरमा लुकेर त्यसरी बसिरहेको अवस्था थियो। अनि त्यो अवस्थामा येशू ख्रीष्ट योभन्दा अगाडि चाहिँ चेलाहरू जुन चिहानमा गए, येशू ख्रीष्टलाई पाएनन्। अनि त्यहाँ मरियम अनि अरूले पनि येशू ख्रीष्ट बौरी उठिसक्नु भएको चाहिँ कुरा यहाँ चेलाहरूलाई भनेका थिए, तर उनीहरूले विश्वास गर्न सकिरहेका थिएनन्। यो अवस्था थियो। उहाँ चाहिँ बौरी उठिसक्नु भएको छ भनेर खबर पाउँदा पनि विश्वास उनीहरूले गर्न सकेका थिएनन्। अनि उनीहरू चाहिँ अझ लुकेर अनि डराइरहेको अवस्थामा थिए। अनि त्यो अवस्थामा चाहिँ येशू ख्रीष्ट चेलाहरूको माझमा आउनुभयो। उनीहरू जहाँ लुकेर बसेका थिए त्यहाँ आउनुभयो। अनि अध्ययनकर्ताहरूले चाहिँ के पनि भन्ने गर्छन् त भन्दाखेरि, जब येशू ख्रीष्टको शरीर उहाँलाई राखेको चिहानबाट हरायो, अनि उनीहरूले चाहिँ त्यहाँ के प्लट रचिरहेका थिए त भन्दाखेरि, उनीहरूले चाहिँ अब येशू ख्रीष्टको शरीर चाहिँ यी चेलाहरूले लगे भनेर यिनीहरूलाई दोस्याएर यिनीहरू सबैलाई दण्ड दिनुपर्छ भनेर त्यो प्लट बनाएर उनीहरूलाई चाहिँ सजाय दिने उनीहरूले चाहिँ त्यो रचिरहेका थिए प्लट। अनि त्यो भएको कारणले चाहिँ त्यो कुरा पनि फैलिएर चेलाहरूको माझमा त्यो कुराले पनि डर भएको, त्रास भएको चाहिँ भन्ने गरेको हामी पाउँदछौँ। अनि त्यही डरमा जब उनीहरू चाहिँ त्यहाँ बसिरहेका थिए, येशू ख्रीष्टले चाहिँ उनीहरूको माझमा दर्शन दिनुभयो। अनि त्यहाँ आउने बित्तिकै येशू ख्रीष्टले सबैभन्दा पहिला भन्नुभएको के त भन्दाखेरि, तिमीहरूलाई शान्ति। मैले आज यो शान्ति भन्ने कुरा हामी विश्वासी जीवनमा अनि विश्वासीको निम्ति के हो त भनेर यो कुरा चाहिँ तपाईँहरूको माझमा ल्याउने प्रयास गरेको छु। जब हामी संसारमा थियौँ, परमेश्वरबाट अलग थियौँ, जब येशू ख्रीष्ट संसारमा हामी पापी मानिसहरूको निम्ति आउनुभयो, त्यो समयमा चाहिँ के थियो भन्दाखेरि मानिस अनि परमेश्वर बीचमा चाहिँ भएको खाल्डोलाई पूर्णको निम्ति येशू ख्रीष्ट आउनुभयो। अनि जब उहाँले मृत्यु वरण गर्नुभयो अनि उहाँ बौरी उठ्नुभयो, त्यो खाल्डोलाई उहाँले पूर्नुभयो। जुन अमेल पापी मानिस अनि परमेश्वरको बीचमा थियो, त्यसलाई चाहिँ मेलमिलापमा परिवर्तन गरेर मानिस अनि परमेश्वरको बीचमा एउटा मेलमिलाप बनाएर परमेश्वर र मानिसको बीचको त्यो सम्बन्धमा शान्ति स्थापना गर्ने काम चाहिँ येशू ख्रीष्टले गर्नुभएको थियो। यसकारण यदि कोही मानिसलाई शान्ति चाहिन्छ, ऊ अशान्तिमा छ भने केवल येशू ख्रीष्टले मात्र उसको जीवनमा चाहिँ शान्ति स्थापना गर्न सक्छ। हामी सबैजना शान्ति नपाएर हाम्रो पापको क्षमा कहाँ हो त, के हो त भनेर भौतारिरहेका थियौँ, रुमलिरहेका थियौँ। आज हामीले येशू ख्रीष्टद्वारा परमेश्वरलाई पायौँ अनि आज त्यो खाल्डो पुरिएको छ। अनि हाम्रो जीवनमा भएको त्यो अशान्ति चाहिँ आज शान्ति स्थापित भएको छ। यसकारण येशू ख्रीष्ट नै हाम्रो परमेश्वर हुनुहुन्छ, जसले चाहिँ शान्ति स्थापना गर्नुहुन्छ अनि उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ। हामी बाइबलका पदहरूमा पाउन सक्छौँ, उहाँ चाहिँ शान्तिका राजकुमार। अनि म अर्को के पनि भन्न चाहन्छु भन्दाखेरि शान्तिको स्रोत नै हाम्रा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ शान्ति स्थापना गर्नुहुन्छ। आज संसारमा जति पनि मानिसहरू हामी पहिला जसरी रुमलिरहेका थियौँ, जति पनि आज रुमलिरहेका छन्, भौतारिरहेका छन् शान्तिको खोजमा, कहाँ छ त शान्ति? आज मैले गरेको यो अपराधको क्षमा कहाँ छ त? म आज यसरी तडपिरहेको छु, यसबाट मैले शान्ति कसरी पाउने त, क्षमा कसरी पाउने त भनेर जो पनि रुमलिरहेका छन् ती सबैलाई सुसमाचार यही हो कि उनीहरूको निम्ति शान्ति केवल येशू ख्रीष्टमा छ अनि त्यो शान्ति स्थापना केवल येशू ख्रीष्टले गर्न सक्नुहुन्छ अनि उहाँ चाहिँ शान्तिको स्रोत हुनुहुन्छ। आज हामी सबैको जीवनमा त्यो शान्तिको स्थापना भइसकेको छ।
यी चेलाहरू उनीहरूको जीवनमा पनि त्यो शान्तिको स्थापना भइसकेको थियो। अनि उनीहरू चाहिँ अहिले यहाँ कस्तो अवस्थामा छ त? डराइरहेको, त्रासको अवस्थामा। शान्तिको स्थापना येशू ख्रीष्टलाई ग्रहण गरिसकिसकेपछि, हाम्रो मुक्तिदाता, हाम्रो पापबाट क्षमा दिनुहुने हाम्रो परमेश्वर भनेर हामीले लिइसकेपछि हाम्रो हृदयमा, हाम्रो जीवनमा, आत्मामा शान्ति स्थापना त भयो, तर त्यसलाई कायम गरिरहने कसरी? त्यो यो चेलाहरूको जीवनमा हामीले यहाँ नदेखेको अवस्था छ। उनीहरू चाहिँ डरमा, त्रासमा, अत्तालिएको अवस्थामा थिए। अनि येशू ख्रीष्ट उनीहरूको माझमा देखा पर्नुभयो। उनीहरूले येशू ख्रीष्टलाई इन्कार गरेका थिए, येशू ख्रीष्टबाट भागेर गएका थिए, लुकेका थिए। तर येशू ख्रीष्टले तिनीहरू कहाँ आउने बित्तिकै उनीहरूलाई यो भन्नु भएन कि तिमी किन भागेको, तिमी किन लुकेको, तिमीले मलाई किन त्यागेको। येशू ख्रीष्टले त्यो भन्नु भएन। तर येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूलाई शान्ति। उनीहरूले त्यो एक्सपेक्टै गरेका थिएन। उनीहरू त मनमा डर लिएर बसिरहेका थिए, के भन्नु होला येशू ख्रीष्टले? ओहो, हामी त येशू ख्रीष्टलाई इन्कार गरेर हिँडेका मान्छेहरू, उहाँलाई त हामी नचिने झैँ गरेर हिँडेका मानिस थियौँ। अब येशू ख्रीष्टले हामीलाई के भन्नुहुन्छ? हामी त्यत्रो समय येशू ख्रीष्टसँग सङ्गत गरेको मान्छे, अब येशू ख्रीष्टले हामीलाई के भन्नुहुन्छ, के गर्नुहुन्छ? त्यो डरमा, त्यो त्रासमा थिए। तर येशू ख्रीष्टले त्यहाँ के गर्नुभयो? भन्नु भएन। पुरानो कुरा केही पनि उहाँले निकाल्नु भएन, उहाँले दोस्याउनु भएन, उनीहरूले गरेको त्यो नराम्रा कुराहरू चाहिँ खोट लगाउनु भएन येशू ख्रीष्टले। तर उहाँले सिधै भन्नुभयो, तिमीहरूलाई शान्ति। आज हाम्रो जीवनमा कतिचोटि हामीले चाहिँ अपराधमा हामी डुबेका हुन्छौँ, हामीले जानी नजानी भुल गल्ती पापहरू गरिरहेका हुन्छौँ। अनि अहिले चाहिँ कस्तो अवस्था छ भन्दाखेरि हामी जो पाए त्यसलाई हाम्रो मनका कुराहरू भन्ने स्थिति नै छैन, अवस्था नै छैन। किन भन्दाखेरि जसलाई हामीले त्यो कुरा भन्छौँ त्यसले त्यो कुरा कतिखेर फुस्काएर, हामीले जुन विश्वासमा भनेका थियौँ त्यो फुस्काएर हामीलाई नै शर्ममा पार्ने, हामीलाई नै गाह्रोमा पार्ने त्यो स्थिति बनाउला भने त्यो पिर छ नि त हामीलाई। आज संसारमा त्यो स्थिति छ, कसैलाई पनि विश्वास गर्ने स्थिति छैन भनेर मैले तपाईँलाई भन्न खोजेको। तर त्यस्तो अवस्थामा पनि हामीले विश्वास गर्न सक्ने एकमात्र को हो त भन्दाखेरि परमेश्वर येशू ख्रीष्ट। हामीले जस्तो सुकै अधर्म किन नगरेका हौँ, हामी चाहिँ कसलाई सम्झेर घुँडा टेक्दछौँ त भन्दाखेरि येशू ख्रीष्टलाई। हाम्रा पापहरू उहाँलाई स्वीकार गर्दछौँ अनि उहाँमा चाहिँ घुँडा टेकेर प्रभु तपाईँले मलाई क्षमा गर्न सक्नुहुन्छ, तपाईँ नै हो मलाई क्षमा गर्ने भनेर हामी उहाँमा फर्किन्छौँ। जसो गरी हामी येशू ख्रीष्टमा फर्किन सक्छौँ, आज कोही छैन त्यो जसमा चाहिँ परमेश्वरमा हामी फर्किए जसरी त्यसरी हाम्रो पाप स्वीकार गरेर फर्किन सक्छौँ। कोही छ त आज हाम्रो जीवनमा? त्यस्तो कोही पनि छैन जसले चाहिँ यहाँ हामीले गरेको अधर्म चाहिँ वास्तै नगरिकन तिमीलाई शान्ति भनेर जसरी यहाँ येशू ख्रीष्टले भन्नुभएको छ, त्यस्तो चाहिँ हाम्रो परमेश्वर येशू ख्रीष्ट बाहेक बिरलै होला। विश्वासीहरूको जीवनमा पनि यो हुन जरुरी छ भनेर मैले तपाईँहरूको माझमा यो राख्न खोजेको छु। तपाईँहरूको माझमा एउटा उदाहरण दिन चाहन्छु। यो चाहिँ एउटा सत्य घटना हो। वर्ल्ड वारको समयमा चाहिँ चाइनाको एउटा सैनिकलाई चाहिँ युएसएले कब्जा गरेर कैदमा लिएर अनि अमेरिका लगेछ। अनि उसलाई चाहिँ मृत्युदण्डको सजाय दिएछ। अनि अब उसको फाँसीको समय आइसक्यो, अब 5-6 दिनमा फाँसी रहेछ। अनि त्यो झेलखानामा, यो चाहिँ सत्य घटना हो, अनि उसको फाँसीको दिन नजिकै आइरहेको देख्दाखेरि त्यहाँ त्यो जेलमा काम गर्ने एकजना अमेरिकनले चाहिँ उसले के सोचेछ भन्दाखेरि अब यो मान्छे त मर्न लाग्यो, अब यो त मर्छ, यसलाई त मृत्युदण्ड दिन्छ, यो मर्नुभन्दा अगाडि यसलाई चाहिँ मैले परमेश्वरको सुसमाचार सुनाउनु पर्छ भनेर चाहिँ उसले चाहिँ के गरेछ भन्दाखेरि बाइबल चाहिँ उसको त्यो उसलाई जुन कोठामा राखेको थियो त्यो कोठामा राखेछ कि। अब चाइनिजले चाहिँ अब त्यो बाइबल राखेको सुरुमै देख्ने बित्तिकै लात्ताले हानेर पारिभित्तो पुऱ्याएछ। हुन चाहिँ उसकै रुममा पुगेछ है। अब उसको दिन नजिकै आएर छ, एक्लै ऊ भित्र, अब बातचित गर्ने कोही छैन। अनि एक दुई दिनको बादमा चाहिँ के भएछ त भन्दाखेरि त्यो अमेरिकनले चाहिँ उसले चाहिँ त्यो बाइबल लिएर पढिरहेको देखेछ कि, पढिरहेको देखेछ।
अनि त्यो दिनभरि चाहिँ चाइनिज त बाइबल पल्टाछ पल्टाछ, हेरेको छ, पढेको छ, पढेको छ, पढेको छ, त्यो देखेछ है। अनि त्यो विश्वासी जसले चाहिँ बाइबल उसको कोठामा राखिदिएको थियो, उसले चाहिँ प्रार्थना गरेछ मनमा नै, परमेश्वर उसको जीवनमा चाहिँ तपाईँ काम गर्नुहोस्, उसले चाहिँ तपाईँलाई चिनेको होस्, तपाईँले चाहिँ मुक्तिदाताको रूपमा ग्रहण गरेको होस् भनेर। अनि ऊ घर गएछ, भोलिपल्ट आएर चाहिँ उसकोमा गएछ है, त्यो चाइनिजकोमा गएछ। उसले चाहिँ चाइनिजकोमा गइसकेपछि चाइनिजले चाहिँ उसलाई एकदमै खुसी भएर, तिमीलाई एकदमै धन्यवाद, तिमीले यो मैले छुटाउनै नहुने कुरा मेरो जीवनको यो मोडमा आएर तिमीले मलाई दियो, यस्तो गिफ्ट, यस्तो उपहार तिमीले मलाई दियो, तिमीलाई चाहिँ एकदम धन्यवाद, मैले छुटाउनै नहुने कुरा पाएँ, मैले चाहिँ आज साँचो प्रभुलाई चिनेँ, अब चाहिँ म परमेश्वरको घरमा जानेवाला छु भनेर चाहिँ उसले एकदमै खुसी भएर उसलाई व्यक्त गरेको छ। त्यो हुँदा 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 अब 4-5 दिन बाँकी थियो। त्यो 4-5 दिनभित्र उनीहरूको बिचमा जति बातचित भयो उसको अन्तिम अवस्था आएछ। भोलिपल्ट उसलाई मृत्युदण्ड दिने भयो। अनि अब आजको दिन, अनि आजको दिन चाहिँ त्यो मृत्युदण्ड दिने भएको कारणले त्यो चाइनिजलाई चाहिँ उसले एकदमै मिष्ठान्न परिकार, मिठो मिठो खानेकुराहरू, पिउने कुराहरू चाहिँ उसको निम्ति राखिदिएछ है। त्यो विश्वासी पनि आएछ त्यहाँ। अब उसको मन भारी, जुन 2-3 दिन 4-5 दिन उसँग उसले सङ्गत गरेको थियो, परमेश्वरको वचन चाहिँ बाइबल उसकोमा राखिदिएर उसले जतिले सेयरिङ गरेको थियो, त्योबाट चाहिँ एउटा भावना, मायाको भावना उनीहरू दुई बिचमा बस्यो। अनि त्यो कारणले चाहिँ त्यो प्रचारक चाहिँ एकदमै भारी मन लिएर एकदमै दुखी भएर अब उसको मृत्यु नजिक आयो भनेर चाहिँ त्यो दिन उसलाई भेट्न आएछ। तर चाइनिज चाहिँ कस्तो भन्दाखेरि एकदमै खुसी, उसमा चाहिँ त्यो पिर चिन्ता केही पनि देखेन उसले। अनि जति पनि परिकारहरू उसकोमा राखेको थियो, चाइनिजले चाहिँ के गरेछ भन्दाखेरि मान्छे भोलि मर्दैछ, एकदम खुसी भएर परिकारहरू सफाचट हुने गरेर एकदम खाएछ। छक्क परेछ प्रचारक त, भोलि मृत्यु हुनेवाला छ, अब ऊ आफै पीडामा छ, यो मर्दैछ भनेर उसकोमा अनुहारमा खुसी। अनि चाइनिज त के भन्दो रहेछ भन्दाखेरि, म त परमेश्वरको घरमा जाँदैछु मित्र, तिमी किन पिर मान्छौ, किन चिन्ता गर्छौ भन्दाखेरि प्रचारकको आँखाबाट धरधरी आँसु। प्रचारक रोइसक्यो उहाँ, यो मान्छेलाई चाहिँ परमेश्वरले कस्तो काम गर्नुभयो उसको जीवनमा भनेर प्रचारक रोइसक्यो। तर ऊ चाहिँ के भन्छ त भन्दाखेरि, मैले परमेश्वरलाई चिनेँ, म त मेरो पिताको घरमा जाँदैछु, तिमी किन रुन्छौ भनेर त्यस्तो ऊ चाहिँ छक्क परेछ, यस्तो पनि परमेश्वरले काम गर्नुभएछ भनेर। उसको मनमा, त्यो चाइनिजको मनमा परमेश्वरको वचनले त्यो शान्ति स्थापना गर्यो, त्यो शान्ति स्थापना गर्यो। अनि उसले चाहिँ सम्पूर्ण रूपमा आफूलाई परमेश्वरमा सुम्प्यो, सरेन्डर गर्यो। उसले चाहिँ आफ्नो गरेका जति पनि भुल गल्तीहरू थिए ती सबै स्वीकार गर्यो अनि आफ्नो सम्पूर्ण जीवन नै परमेश्वरलाई सरेन्डर गर्यो। अनि जीवनको त्यो अन्तिम अवस्थामा पनि ऊ त्यसरी हाँस्न सकेको चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यो जीवन आज तपाईँ हामी सबैको विश्वासीको जीवनमा पनि हुन जरुरी छ। हामी संसारमा छौँ अनि विभिन्न संसारिक थोकहरूले, चिजहरूले अनि सिस्टमहरूले हामी भरिएका छौँ। हाम्रा वरिपरि हाम्रो वातावरण त्यसले भरिएका छन्। त्यही भएर यी कुराहरूले चाहिँ हाम्रो जीवनमा कतिचोटि हामीलाई असर गरिरहेका हामी पाउँदछौँ। हाम्रो पढाइको कुराले होस्, हाम्रो कामको कुराले होस्, हामीलाई चाहिँ एकदम पिर दिने, चिन्ता दिने, एङ्जाइटी अनि आजभोलि त डिप्रेसन, त्यो अवस्थासम्म हामी पुगेको चाहिँ हामी आफैलाई पाउँदछौँ। येशू ख्रीष्टसँगको त्यो शान्ति स्थापना भइसकेपछि येशू ख्रीष्टसँगको त्यो शान्ति चाहिँ कसरी कायम गरिराख्ने त भन्दाखेरि हामीले सधैँभरि हरेक अवस्थामा हाम्रो सम्पूर्ण जीवन चाहिँ जसरी त्यो चाइनिजले चाहिँ सरेन्डर गरेको छ परमेश्वरमा, त्यसरी सरेन्डर गर्न जरुरी छ। जब हामीले त्यसरी सम्पूर्ण रूपमा आफूलाई सरेन्डर गर्छौँ, तब मात्रै हाम्रो जीवनमा निरन्तर परमेश्वरको शान्ति कायम भइरहने स्थिति अनि अवस्था चाहिँ यहाँ हामी देख्न सक्दछौँ। अनि हामी विश्वासी भइसकेपछि हामीले चाहिँ कस्तो एप्रोच हाम्रो जीवनमा लिनुपर्छ त भन्दाखेरि, जसरी यहाँ येशू ख्रीष्ट चेलाहरूको बीचमा आउने बित्तिकै तिमीहरूलाई शान्ति, अनि त्यहाँ तल गएर फेरि पनि उहाँले त्यही पद दोहोऱ्याउनु भएको छ, तिमीहरूलाई शान्ति भनेर। हो, त्यो एप्रोच चाहिँ हामी सम्पूर्ण विश्वासीहरूले लिन जरुरी छ, ताकि हामी हाम्रो जीवनमा पनि सधैँभरि परमेश्वरको त्यो शान्ति स्थापना भइरहेको होस्। हामी के गर्छौँ भन्दाखेरि हाम्रो जीवनमा समस्या आउँदाखेरि हामी आफै बोक्ने गर्दछौँ कि हामी आफै बोक्ने गर्दछौँ। यो संसारको सबैभन्दा शक्तिशाली हाम्रा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, अनि उहाँमा नबिसाइकन चाहिँ सबै भारी चाहिँ के गर्छौँ भन्दाखेरि हामी आफैले लिइरहेका हुन्छौँ। अनि यो गलत काम चाहिँ हामीले गरिरहेका हुन्छौँ। हाम्रा सबै भारी नै हामीले परमेश्वरमा बिसाउन जरुरी छ। हाम्रो येशू ख्रीष्ट हाम्रो परमेश्वरमा बिसाउन जरुरी छ। जब हामीले त्यो बिसाउँछौँ अनि हाम्रो जीवनमा निरन्तर त्यो शान्ति चाहिँ स्थापना भइरहन्छ। फिलिपी 4 अध्यायबाट हामी हेर्नेछौँ। फिलिपी 4:4 देखि 7 सम्म हामी हेर्नेछौँ। फिलिपी 4:4 देखि 7 सम्म हामी हेर्नेछौँ है। यहाँ यसरी लेखेको छ, फिलिपी 4:4 देखि 7। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। यहाँ आएर पनि हामीले शान्तिको कुरा चाहिँ पाउन सक्दछौँ। हाम्रो समझले भ्याउनै नसकिने परमेश्वरको शान्ति तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। यहाँ आएर पनि परमेश्वरले, येशू ख्रीष्टले हामीलाई दिनुहुने त्यो शान्तिको विषयमा चाहिँ यहाँ कुरा गरिएको छ। अनि हामीले शान्ति चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुहुने त्यो शान्ति चाहिँ हाम्रो जीवनमा कसरी कायम राखिरहने भन्दाखेरि यो 4 देखि 7 पदबाट यी वचनहरू अनुसार हामी हाम्रो जीवनमा हिँड्यौँ भने, अपनायौँ भने, लागू गऱ्यौँ भने अनि हाम्रो जीवनमा त्यो शान्ति एकदम अब हामीले सुनिरहेको वाक्य शब्द हो है। शान्ति भन्दाखेरि चाहिँ हामी सुनिरहेको वाक्य हो, तर यो एकदमै एकदमै हाम्रो जीवनमा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो शान्ति भन्ने कुरा चाहिँ हाम्रो सबै मानिसको जीवनमा नै एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही शान्तिको खोजीमा नै आज हामी परमेश्वरको शरणमा छौँ अनि त्यो शान्ति आज हामीले जीवनमा मेन्टेन गरिराख्न जरुरी छ। हाम्रो हेल्दी विश्वासी जीवन, स्वस्थ विश्वासी जीवनको निम्ति त्यो शान्ति कायम गरिरहन जरुरी छ। येशू ख्रीष्टले त्यहाँ चेलाहरूको बीचमा उपस्थित भएर त्यही शान्ति स्थापना गरेर अनि उनीहरूलाई फर्किने वातावरण चाहिँ त्यहाँ बनाउनु भएको छ। अघि हामीले जुन पद त्यहाँ हेऱ्यौँ, येशू ख्रीष्टले चाहिँ उनीहरूमा शान्ति भनेर त्यो पुराना उनीहरूले गरेका ती सबै कुराहरू केही पनि लेखा नराखिकन उनीहरूलाई शान्ति भनेर पछि फेरि त्यहाँ तल गएर तिमीहरूलाई शान्ति, अब तिमीहरूले चाहिँ मेरो काम गर्नुपर्छ भनेर उनीहरूलाई स्वतन्त्र पारेको हामी देख्न सक्दछौँ। त्यो अघि हामीले जुन खण्ड पढ्यौँ, उनीहरूलाई स्वतन्त्र पारेर अब तिमीहरू चाहिँ मेरो कामको निम्ति लाग्नुपर्छ भनेर उनीहरूलाई अधिकार दिएको, क्षमा देऊ अनि क्षमा हुनेछ भनेर उनीहरूलाई त्यो अधिकारसहित अगाडि बढ्नुको निम्ति येशू ख्रीष्टले चाहिँ उनीहरूमा त्यो श्वास भर्नुभएको छ, शक्ति भर्नुभएको छ। पहिलो स्टेप के हो त भन्दाखेरि उनीहरू डराएको, उनीहरू विचलित भएको, उनीहरू एकदमै निराशामा भएको अवस्थाबाट त पहिला फर्काउनु पर्यो नि, परेन हो। त्यो फर्काउने एप्रोच चाहिँ कसरी त भनेर येशू ख्रीष्टले चाहिँ आफै जिएर चाहिँ त्यहाँ देखाउनु भयो है।
अनि त्यो एप्रोच चाहिँ, त्यो व्यवहार चाहिँ आज तपाईँ अनि हामीहरूले पनि लिन जरुरी छ। यहाँ हामीले फिलिपी 4 को भर्खर 4 र 7 सम्म हेऱ्यौँ। यसले चाहिँ शान्ति कसरी कायम राखिरहने भन्ने कुरा हामीलाई सिकाउँदछ। हामी फिलिपी 4 को 9 पदलाई पनि हेर्नेछौँ। यहाँ के के लेखिएको छ त भन्दाखेरि फिलिपी 4 को 9 त्यही तल छ, तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर, र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। यहाँ आएर पनि परमेश्वरले के कुरा गर्नुभएको छ? शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। हामी माथि पढ्यौँ शान्ति शान्ति, अर्को खण्ड पढ्यौँ शान्ति, यहाँ पढ्यौँ शान्ति शान्ति। हामीले बाइबलमा हेऱ्यौँ भने 332 ठाउँमा, यदि म गलत छैन भने 332 ठाउँमा चाहिँ शान्ति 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 भनेर भनेको चाहिँ हामीले पाउन सक्दछौँ। शान्ति हामी विश्वासीको जीवनमा त्यस्तो महत्त्वपूर्ण नभएको भए सायद यसरी येशू ख्रीष्ट स्वयंले तिमीहरूमा शान्ति होस्, यहाँ पनि शान्ति, त्यहाँ पनि शान्ति, यसरी आउने थिएन। यो शान्ति चाहिँ हामी विश्वासीहरूको जीवनमा, हाम्रो माझमा चाहिँ कायम हुन जरुरी छ। अनि जब हामी परमेश्वरको सम्बन्धमा, हामीले यहाँ अघि नै पढ्यौँ, जब हामीले परमेश्वरलाई सरेन्डर गर्छौँ, आफैलाई, हाम्रो भारी चाहिँ परमेश्वरमा बिसाउँछौँ, अनि हाम्रो जीवनमा त्यो शान्ति कायम हुन्छ। पावलले यो फिलिपीको पत्र जेलबाट लेखिरहेको थियो, अनि यहाँ उसले चाहिँ जेलभित्र बसेर शान्तिको कुरा गरिरहेको छ। अब तपाईँ आफै विचार गर्नुहोस्, जेलभित्र बसेर कसरी शान्तिको कुरा गर्न सकेको भन्दाखेरि उसले परमेश्वरसँगको त्यो सम्बन्ध चाहिँ सबैभन्दा पहिलो स्थानमा राख्यो। आज हामी सबैजनाले हाम्रो आफ्नो आमा बुवा, हाम्रो आफ्नो वाइफ पत्नी, हाम्रो आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड, साथी, उनीहरूसँगको सम्बन्धभन्दा पनि पहिलो सम्बन्ध, प्रायोरिटी हाम्रा परमेश्वरसँगको सम्बन्धलाई हामीले राख्यौँ भने, अनि यहाँ पावल जसरी जेलको अवस्थामा पनि शान्तिमा भयो, त्यो अवस्थामा पनि हामी शान्तिमा हुन सक्नेछौँ। तपाईँहरूले आफ्नो जीवनमा पनि धेरैचोटि भोग्नुभएको छ होला। हामीले जब परमेश्वरको सँगको सम्बन्धभन्दा कुनै अरू सम्बन्धहरूलाई प्रायोरिटी जीवनमा दिएका छौँ, हामीले अवश्य पनि तपाईँहरू सबैले एक न एकचोटि धोका पक्कै पनि खानुभएकै छ। अनि त्योबाट तपाईँले पाठ सिक्नु पनि भएको छ होला। यदि हामीले परमेश्वरको सम्बन्धलाई भन्दा अर्को कुनै सम्बन्धलाई हाम्रो जीवनमा प्रायोरिटी दिन्छौँ भने धोका निश्चित छ। अनि त्यही भएर हामीले परमेश्वरको सम्बन्धलाई चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी दिएर हामीले गरेका, हामी विश्वासी छौँ भन्दैमा हामीले गल्ती नगर्ने होइन, हामीले पाप नगर्ने होइन, हामी जान अनजानमा गरिरहेका हुन्छौँ, हामीले गरिरहेका हुन्छौँ। हामीले परमेश्वरको वचनअनुसार जिउने हो। त्यो जिउँदा जिउँदै पनि कतिचोटि हामीबाट भुलहरू भइरहेका हुन्छन्, पापहरू गल्तीहरू भइरहेका हुन्छन्। तैपनि त्यो अवस्थामा चाहिँ ती स्वीकार गरेर हामीले परमेश्वर मबाट भुल गयो, गल्ती भयो, म तपाईँमा बिसाउँदछु भनेर हामीले जब त्यसरी सरेन्डर गरेर अगाडि बढ्छौँ, अनि तब चाहिँ परमेश्वरको शान्ति हाम्रो जीवनमा निरन्तर कायम भइराख्छ। अनि त्यो शान्तिले परमेश्वरको राज्यमा ठुलो ठुलो काम गर्छ। हामीले यहाँ हेऱ्यौँ, जब अब यिनीहरूलाई पक्रिन्छ, अब चेलाहरूलाई पक्रिन्छ भन्दाखेरि नै उनीहरू भागाभाग, दौडादौड, लुकालुक भइसक्यो है, त्यो स्थितिमा थियो। तर पछि गएर के भयो थाहा छ तपाईँहरूलाई? जब येशू ख्रीष्टले आएर शान्ति होस् तिमीहरूलाई भनेर जुन यो वचन उनीहरूको जीवनमा प्रचार गरे, तब चेलाहरूको जीवनमा पछि गएर चेलाहरूले यस्तो काम गरे, तपाईँहरू सबैजनालाई थाहा छ, चेलाहरूको मृत्यु यस्तो दर्दनाक, यस्तो दर्दनाक, यस्तो पीडादायी मृत्युमा गए चेलाहरू, तर पनि उनीहरूले परमेश्वरलाई छोडेन। आमेन। उनीहरू पहिला चाहिँ अब हामीलाई समात्छ भनेर भाग्ने दौड्ने स्थितिमा थिए, तर अन्तमा आफ्नो जीवनमा त्यस्तो दर्दनाक मृत्युहरू आउँदासम्म पनि परमेश्वरको वचन प्रचार गर्न चाहिँ छोडेन। किन भन्दाखेरि परमेश्वरसँगको सम्बन्धमा त्यो शान्ति निरन्तर स्थापना भइरह्यो। त्यो शान्तिले उनीहरूको जीवनमा, हृदयमा, मनमा, आत्मा निरन्तर रूपमा काम गरिरह्यो अनि उनीहरूले चाहिँ त्यो काम गर्न सके। यहाँ उनीहरूको हृदयमा त्यो शान्ति नहुँदा, त्यो व्याकुलता हुँदाखेरि चाहिँ उनीहरू भागेको हामी पायौँ। तर जब त्यो शान्ति स्थापना भयो, परमेश्वरसँगको त्यो शान्ति स्थापना भयो, अनि उनीहरूले चाहिँ परमेश्वरको राज्यलाई व्यापक रूपमा संसारभरि फैलाउने काम गरे। आफ्नो अन्त्य आउँदासम्म, त्यस्तो दर्दनाक मृत्यु आउँदासम्म पनि परमेश्वरलाई नत्यागेको, तर परमेश्वरको निम्ति मृत्युवरण गरेको चाहिँ हामीले उदाहरण पाउन सक्छौँ। यसकारण प्रियहरू, तपाईँहरू सबैलाई म आज यो वचनबाट यही आँट दिन चाहन्छु। हाम्रो संसारमा समस्या नआउने कसैको पनि जीवनमा छैन, आउँछ समस्या, तर समस्यालाई चाहिँ हामीले परमेश्वरमा बिसाएर परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्दछ। जब त्यो एप्रोच चाहिँ हामीले लिन्छौँ अनि ती सबै समस्याहरू चाहिँ हामीलाई सानो लाग्न थाल्दछ। यी सबै समस्या चाहिँ परमेश्वर नै लिनुहुन्छ। मलाई सृष्टि गर्नुहुने प्रभु, यो ब्रह्माण्डका परमेश्वर प्रभु, संसार सृष्टि गर्नुहुने परमेश्वर मेरो साथमा हुनुहुन्छ। मैले के को चिन्ता फिक्री लिने र जे हुन्छ उहाँले गर्नुहुन्छ, उहाँले राम्रो गर्नुहुन्छ भन्ने त्यो विश्वासले चाहिँ हाम्रो जीवनमा सधैँभरि शान्ति स्थापना भइरहन्छ, भइरहन्छ, भइरहन्छ। अनि परमेश्वरको राज्यमा चाहिँ त्यसबाट हामीले ठुलो काम गर्न सक्नेछौँ। अनि हाम्रो जीवनमा त शान्ति कायम भयो भयो, जो शान्तिको खोजीमा भौतारिरहेका छन् उनीहरूको जीवनमा पनि हामीले शान्ति स्थापना गर्न सक्ने हामी चाहिँ हुनेछौँ। अनि तपाईँहरूलाई म यही साहस दिन चाहन्छु, परमेश्वरको त्यो शान्ति निरन्तर हाम्रो जीवनमा कायम गरिरहनुको निम्ति चाहिँ तपाईँले आफैलाई आफ्नो जीवनको हरेक पलमा, हरेक क्षणमा चाहिँ परमेश्वरप्रति आफैलाई समर्पित गर्नुहोस्। अनि त्यसबाट चाहिँ परमेश्वरसँगको त्यो हाम्रो शान्ति निरन्तर रूपमा कायम भइरहनेछ। हुन्छ, वचनलाई म यति नै राख्नेछु। तपाईँहरूले बुझ्नुभयो होला भन्ने म विश्वास गर्दछु। कुनै भुल गल्ती भएको भएमा क्षमा गरिदिनुहोस्। तपाईँहरूले सच्याउनु पनि सक्नुहुनेछ। बाँकी समय म लिलियोलाई दिनेछु, उहाँले लिनुहुनेछ।
हुन्छ, धन्यवाद छ दाइलाई धेरै धेरै। यस समय हाम्रो बिचमा अनि प्रभुको जीवित वचन प्रकाश पारेर जानुभएको निम्ति हामी सबैजना आशिषित भएका छौँ। आमेन। साँच्चै नै प्रभु हामीलाई शान्ति दिनको निम्ति आउनुभएको छ है। प्रभु को मृत्यु भयो अनि चेलाहरू एकदमै डरमा थिए, त्रासमा थिए, होइन, निराशामा थिए। अनि त्यही निराशालाई हटाएर शान्ति दिनको निम्ति है, चेलाहरूलाई मात्र नभइकन आज हामीलाई अनि सबै मानिस जातिलाई शान्ति दिनको निम्ति प्रभु फेरि के भएर आउनुभएको छ? बौरी उठी आउनुभएको छ। अनि त्यही शान्ति प्रभुले आज तपाईँ र मेरो निम्ति छोडेर जानुभएको छ है। प्रभु भन्नुहुन्छ नडराऊ, होइन, किनभने म यानि कि प्रभु आफै पनि शान्ति हुनुहुन्छ। अनि त्यो शान्ति चाहिँ मैले तिमीहरूलाई छोडेको छु है, तिमीहरू मर्ने छैनौ भनेर न्यायकर्ताको पुस्तकमा लेखिएको छ। मर्ने छैनौ, शान्ति भन्ने शब्द अनि मर्ने छैनौ तिमीहरू भन्ने शब्द न्यायकर्ताको पुस्तक 6 अध्यायमा लेखिएको छ। तपाईँले घरमा गएर पाठ गर्न सक्नुहुन्छ। न्यायकर्ताको 6 अध्यायको 23 पदतिर यो शब्दहरू भेटाउन सक्नुहुन्छ है। अनि पहिलो सामुएलको पुस्तकमा पनि हामी शान्तिको शब्दहरू भेटाउँछौँ। नयाँ करारको हरेक शब्दहरूमा हामी सुसमाचारको पुस्तकहरूमा हामी प्रभुले शान्ति भनेर भन्नुभएको शब्दहरू हामी भेटाउँदछौँ। रोमीको पुस्तकमा यो कुराहरू पाउँदछौँ है। तपाईँले घरहरूमा अध्ययन गर्न सक्नुहुन्छ। अनि प्रभुले हामीलाई शान्ति दिनुभएको छ, शान्ति छोडेर जानुभएको छ। अनि हाम्रो हृदयलाई प्रभुमा शान्तिमा तयारी पार्न चाहिँ एकदमै आवश्यक छ। आमेन। हुन्छ, फेरि पनि दाइलाई धेरै धन्यवाद छ हाम्रो बिचमा वचन प्रकाश गर्नुभएको निम्ति। प्रभुलाई पनि धेरै धन्यवाद छ दाइसँग भएर हाम्रो बिचमा पवित्र आत्माद्वारा वचन प्रकाश गर्न सहायता गर्नुभएको निम्ति। हुन्छ, हामी यो समय सङ्गतिलाई अन्त्य गर्नेछौँ। हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि अन्तिम प्रार्थनापछि हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई गाइकन हामी आशिषको प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, म अन्तिम प्रार्थना गर्नेछु। प्यारो प्रभु परमेश्वर, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको उपस्थिति, तपाईँको अनुग्रह हाम्रो बिचमा, हाम्रो माझमा तपाईँले आजको सङ्गतिमा राख्नुभयो। हामी प्रत्येकलाई प्रभु तपाईँले सुरुदेखि यो अन्तिमसम्म समयमा तयारी बनाउनु भयो। तपाईँको जीवित वचन सुन्नको निम्ति, तपाईँको प्रशंसा आराधना गर्नको निम्ति तपाईँले हामीलाई तयारी बनाउनु भयो। अनि हामीले आफ्ना हृदय खोलेर चढाएका धन्यवादहरूद्वारा तपाईँ धन्यवादी खुसी भइकन हामीलाई अझै आशिषहरू दिनुभएको छ, आशिषले भरिपूर्ण गर्नुभएको छ। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र तपाईँको छोरासँग भइकन तपाईँले आफ्नो जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभयो। साँच्चै तपाईँ हामीलाई शान्ति दिनको निम्ति आउनुभएको छ। हामीलाई तपाईँले नडराऊ भनेर भन्नुभएको छ, किनभने तपाईँ जीवित हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ अनि सधैँभरि हामीलाई सहायता दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ, शान्ति दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँलाई धन्यवाद छ। फेरि पनि तपाईँले हामीलाई एउटै मन, एउटै हृदय गरिकन यस सङ्गतिमा भेला गर्नुभयो। अनि जति पनि तपाईँका जनहरू आज यस सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, केही काम विशेषताले अनि शरीरको अस्वस्थपनले गर्दाखेरि उहाँहरू कहीँ व्यस्त हुनुहुन्छ भने उहाँहरूलाई तपाईँको सुरक्षामा राख्नुहोस्, सुस्वस्थतामा राख्नुहोस्। आउने दिनमा सङ्गतिमा उपस्थित हुनको निम्ति तपाईँका जनहरूलाई तपाईँले सहायता गरिदिनुहोस्। हामी यहाँ उपस्थित भएका सम्पूर्णलाई पनि तपाईँको आशिष अनुग्रहमा राख्नुहोस्, सुरक्षामा राख्नुहोस्। घटी कमीहरूमा तपाईँको अनुग्रह र आशिष हामी बिचमा रहेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। कोही शरीरमा अस्वस्थमा हुनुहुन्छ भने प्रत्येकलाई तपाईँले छुनुहोस् र चङ्गाइ दिनुभएको होस्। शरीरमा सुस्वस्थ रहेर निरन्तर तपाईँको महिमा आराधना हामी गर्न सकौँ, हाम्रो हृदयहरू खोलेर तपाईँको प्रशंसा गर्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र जति पनि सूचनाहरू हामीले सुन्यौँ, यो सूचना सम्पूर्णको कुराहरूमा तपाईँको आशिष रहेको होस्। हामी निरन्तर यसरी नै तपाईँको प्रेममा रहेर यहाँ अनि ननिटनमा सङ्गति सधैँभरि गर्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। ननिटनमा हाम्रो सङ्गतिमा पनि तपाईँको आशिष अनुग्रह सधैँभरि तपाईँले राख्नुभएको छ भने बिन्ती अनि प्रार्थना तपाईँमा राख्दछौँ। र फेरि पनि तपाईँलाई धन्यवाद छ आजको यो समय, यो सङ्गतिको निम्ति। यो सङ्गतिपछि हामी प्रभु आफ्नो घरतर्फ जानेछौँ। हाम्रो यात्रामा, हाम्रो साथमा तपाईँ रहेर सधैँभरि हामीलाई सुरक्षा अनि शान्ति दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै आजको यो सङ्गतिलाई अनि हाम्रो प्राण, आत्मा, शरीरलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टका नाउँमा, आमेन। हुन्छ, हामी यो समय प्रभुले सिकाउनु भएको प्रार्थना गाउनेछौँ।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता हामी सबैमा यसरी नै बनिरहोस्। आमेन।